2100 वर्ष पुरानो भगवान बुद्धको मूर्ति श्रीलङ्कामा यस्तो भेटियो। भगवान बुद्धको यो मूर्ति कुनै गुम्बाभित्र छैन, कुनै मन्दिरमा होइन, यो एउटा ठुलो पहाडको ढुङ्गाको चट्टानभित्र यसरी राखिएको छ।
यो तरिकाले यो पुरै माथि देखिएको चट्टान हो, ढुङ्गाको भित्र, यो ढुङ्गाको भित्र चाहिँ बनाइएको रहेछ। पानी पुरै चुइँदो रहेछ, हेर्नु ल, तप तप पानी चुइन्छ।
र अर्को पनि बुद्ध भगवानको सुतिरहेको मूर्ति रहेछ। लगायत धेरै चिज रहेछ यो ठाउँमा। टाढाबाट हेर्दा एउटा ठुलो पहाड, चट्टानै चट्टानको पहाड मात्रै देखिने यो ठाउँमा।
यो पछाडि पुरै विशाल चट्टान छ, यहाँ माथि पहाड चट्टानै चट्टानको छ र यही चट्टानको भित्र भगवान बुद्धको 2000 वर्ष पुरानो मन्दिर या त मूर्ति छ।
आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेरौँ र सक्दो सेयर गरिदिनु होला। जति पनि नेपाली हुनुहुन्छ, श्रीलङ्का बुद्धिस्ट कन्ट्री हो, तर पनि त्यहाँ धेरैजनालाई बुद्ध भगवान कहाँ जन्मिनु भएको भनेर सोध्यो भने उहाँहरूले नेपाल भन्नुहुन्न। जति सक्दो कमेन्टमा सबैले नेपालमा जन्मिनु भएको कुरा लेखिदिनु होला। र आजको यो ठाउँको बारेमा, यो विश्व सम्पदा सूचीमा परेको अत्यन्तै पुरानो बुद्ध धर्मसँग जोडिएको ठाउँ रहेछ, यो अन्तिमसम्म हेरौँ है त।
यहाँ पछाडिपट्टि मान्छेहरूले चाहिँ यो उकालो चढ्न चाहिँ लगभग डराइसकेको अवस्था छ धेरैजना। र यहाँ माथि के छ भने नि 150वटा भन्दा धेरै भगवान बुद्धका 2000 वर्षभन्दा पनि पुराना केही मूर्तिहरू छन् यहाँ, जुन चाहिँ विश्व सम्पदा सूचीदेखि लिएर धेरै चिजबाट नै पुरातत्व विभाग भनौँ न हाम्रो तरिकाले, त्यति पुराना पुराना चिजहरू छन् यहाँ। यो चाहिँ श्रीलङ्काको गोल्डेन टेम्पल भनेर पनि चिनिन्छ यो ठाउँलाई। यही ठाउँदेखि करिब 30 मिनट गाडीमा जाने भने रावणको दरबार छ र त्योभन्दा 30 मिनट वर यहाँ हनुमान यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो हनुमानजीहरू हुनुहुन्छ, रिसाउनुहुन्छ होला हौ। यो यस्तो अचम्मको ठाउँ छ, हेर्नु न, ढुङ्गै ढुङ्गा। अब यी सानो बच्चा बोकेर हिँडेको। श्रीलङ्कामा चाहिँ टुरिस्ट चाहिँ नि लगभग लगभग डरै देख्यौँ हामीले, कोलम्बोमा होस् या विभिन्न ठाउँमा विदेशी घुम्न चाहिँ यहाँ धेरै नै आएको देख्यौँ। यो आज हामी जाँदै गरेको ठाउँ, यो चाहिँ यो तराई, यो यति पनि अर्को ठाउँ होइन, यो पहाड होइन, तर यहाँको चट्टानहरू चाहिँ लगभग लगभग यस्तो चट्टान छन् कि ढुङ्गै ढुङ्गाले खापेको ठाउँ छ। र अचम्मको ठाउँ हेर्नु है, हिँड्ने बाटो यस्तै हुन्थ्यो पहिले, तर अहिले यसलाई नै खोपेर यस्तो बनाइएको छ। यदि कोही मान्छे यहाँबाट लड्यो भने कहाँ पुग्छ भने विदेशतिरको मान्छेलाई यति गाह्रो पर्छ हिँड्न। हेर्नु त, हाम्रो नेपालको लागि त हामीलाई त ए भन्ने हो कि, तर यो ठाउँ अब अलिकति मास्तिर गुफा छ, भित्र गुफामा यति अचम्मको र आजभन्दा हजारौँ वर्ष पहिले अब नदेखेको कुरा, अब रावणको राज्य हो यो ठाउँ। ए सानो सानो हिस्का रहेछ, अझै कति माथि पुग्नुपर्ने छ, जानुपर्ने त कति हो कति अझै। अनि यो चाहिँ हामी नेपालीलाई चाहिँ यो ठाउँ त्यत्तिकै एट्याच हुन्छ। किन पनि हुन्छ भने यो ठाउँमा गौतम बुद्ध श्रीलङ्कामा घुम्दाखेरि चाहिँ एउटा जहाँ देख्दा पनि आनन्द चाहिँ के कारणले हुँदो रहेछ भने गौतम बुद्ध भगवान्सँग जोडिएका हरेक पिपलका रुखमुनि, हरेक चौतारीमा, हरेक गल्लीमा, हरेक घरका कोठा कोठा भित्ता भित्तामा चाहिँ गौतम बुद्ध भगवान्लाई यहाँ सजाइन्छ। र हामी पारिपट्टि हेर्नु न कस्तो खतरा ठाउँ। यहाँ अब यहाँ हाम्रो के के कुरा लान मिल्छ, के के कुरा मिल्दैन भन्ने कुरा पनि होला।
चट्टानको पहाडमा भित्रपट्टि भगवान बुद्धलाई 5वटा गुफामा राखिएको रहेछ। यहाँ छिर्नको लागि सबैभन्दा सुरुमा टिकट काट्नुपर्ने रहेछ। विभिन्न देशबाट आएका पर्यटकहरूले यो ठाउँ प्राय भरिँदो रहेछ। व्यवस्थित सरसफाई हेर्दाखेरि चिटिक्क र यहाँ कसैले पनि छोटा कपडा हाफ प्यान्टहरू लगाएर जानै नपाइने रहेछ। जसले हाफ प्यान्ट लगाएर आउनुभएको छ उहाँहरूलाई चाहिँ लुङ्गी जस्तो बेरेर लगाउने यहाँको चाहिँ चलन रहेछ।
अनि यहाँ जुत्ता राखेको 50 रुपियाँ रहेछ।
यो ठाउँमा जान चाहिँ क्याप टोपी पनि लगाउन नपाइने रहेछ। मैले क्याप पनि चट्ट खोलेँ। अब भित्र जाउँ है त।
हुँदैन, यहाँ हाफ प्यान्ट लाएर जान पाउँदैन र जसले हाफ प्यान्ट लाएर आउनुभएको छ उहाँहरूले लुङ्गी लगाउनुपर्छ र फुल कपडामा। र यहाँभित्र के छ भने भगवान बुद्धको 2000 वर्ष पुरानो इतिहास छ, आजको कुरा होइन। र यो पहाडका भित्रभित्र भगवान बुद्धका 150वटा मूर्ति छन्। यो जुत्ताको यस्तो आनन्दको ठाउँ रहेछ। यहाँबाट हामी भित्र छिर्ने हो। टिकट हामीले यहाँ सो गर्नुपर्छ। टिकट ओके, thank you. यो ठाउँमा छिर्दाखेरि पैसा, अब यहाँ हेर्नु है, यहाँ अनेक कुराहरू अचम्मका छन्। यो
जब म गेटबाट भित्र छिरेँ त्यो ठुलो पहाड चट्टान त भगवान बुद्ध सुतेको जस्तो देखिँदो रहेछ। यहाँ हेर्नुहोस् त, यतापट्टिको भाग पाउतिर भने परतिर शिर, र यही चट्टानलाई खोपेर भित्रपट्टि भगवान बुद्धका 2100 वर्ष पुराना मूर्तिहरू छन्।
भनेको छ। अब हामीले टाढैबाट भिडियो चाहिँ खिच्नुपर्छ। र यहाँभित्र 150वटा भन्दा धेरै, म कपाल मिलाउँछु ल, 150वटा भन्दा धेरै बुद्ध भगवानसँग जोडिएका कुराहरू छन्। यहाँभित्र भिडियो खिच्न पाउँछु कि पाउँदैन थाहा छैन। हेर्नुहोस् है, यो त अति अचम्मको पो ठाउँ छ त। यहाँ हेर्नुहोस् त लु, अरे ओहो, यहाँ लिएर
2100 वर्ष पुरानो यो ढल्किएको भगवान बुद्धको जुन श्रीलङ्काको गुफाभित्र राखिएको छ। आज पनि यहाँ हेर्न आउनेको सङ्ख्या उत्तिकै छ। हातमा कमलको फुल बोकेर भगवानको दर्शन गर्न आउनेहरू विभिन्न देशबाट देखेँ मैले। आजभन्दा 2100 वर्ष अगाडि श्रीलङ्कामा यहाँका राजा बलगाम्बाले युद्ध हारेपछि यो गुफामा आएर लुकेर बसेका रहेछन्। त्यस पछाडि युद्ध फेरि फिर्ता पाएपछि कृतज्ञ स्वरूप यो ठाउँलाई भगवान बुद्धको स्थान, मन्दिरहरू, मूर्तिहरू बनाएर सजाइएको रहेछ। र यो ठाउँ अत्यन्तै पवित्र र पुरानो मूर्तिहरूको कारणले आज विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ यो ठाउँ। झट्ट हेर्दा टाढाबाट केही छैन जस्तो यो ठाउँ भित्र पसेर हेर्दा हजारौँ वर्ष पुरानो इतिहास बोकेको ठाउँ रहेछ।
अनि यहाँहरूले यो देख्न सक्नुहुन्छ, यो बुद्ध भगवानको पाउ र उहाँ अहिले यहाँ यो 2000 वर्ष पुरानो यहाँ पछाडि देख्न सक्नुहुन्छ, यतापट्टि पाउ। यो चाहिँ श्रीलङ्काको एउटा ठुलो पहाडको भित्र गुफामा भगवान बुद्धले यसरी ढल्केर बसेको 2000 वर्ष पुरानो मूर्ति चाहिँ यहाँ यसरी भेटियो। यहाँ देख्न सक्नुहुन्छ। यो कुरालाई पनि अहिले म यसो खिचिराख्छु। र यतापट्टि एकातिर चाहिँ एउटा हात माथिपट्टि सर्लक्क राखेर यहाँ देख्न सक्नुहुन्छ एउटा हातलाई माथिपट्टि सर्लक्क राखेर चाहिँ अर्कोतिर चाहिँ यहाँ अर्को हात चाहिँ यहाँनिर सट्ट यो तरिकाले यो पुरै माथि देखिएको चट्टान हो, ढुङ्गाको भित्र, यो ढुङ्गाको भित्र चाहिँ बनाइएको।
अब एकैछिन हेर्नुहोला, यो ठाउँमा यति मात्रै छैन है। जो श्रीलङ्काका राजा बलगाम्बा यहाँ लुकेर बसेका थिए, त्यस पछाडि यो ठाउँमा अन्य धेरै गुफाहरू पनि रहेछन् सँगै, र त्यहाँ पनि भगवान बुद्धसँगका धेरै कुराहरू पुराना पुराना राखिएका रहेछन्। सुरुमा हामी यो हेरौँ, त्यस पछाडि त्यो हेरौँला है त।
दरबार जाने क्रममा चाहिँ यहाँबाट करिब केही पर रावणको दरबार, सीतालाई हरण गरेर ल्याएर राखेका ठाउँहरू भन्दा यता श्रीलङ्कामा यो अति नै पुरानो, अति धेरै मान्छेहरू आउने हेर्ने, यो सबैतिर चट्टानै चट्टान छ। यो कसरी बनाइयो होला, कति सय 2000 वर्ष पुरानो भनिएको छ। यो ढुङ्गामा यसरी सायद विश्वमा कहीँ पनि छैन होला। भगवान बुद्ध ढल्केको यसरी चट्टानमा यसरी गुफाभित्र सायद छैन होला। र यहाँ यतापट्टिको भागमा चाहिँ ध्यान गर्ने ठाउँ भनेर राखिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँभित्र माथि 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 हरेक पुराना पुराना उहाँहरूको 150वटा भन्दा धेरै यहाँनिर मूर्तिहरू छन्। र यो मात्रै होइन, जुन ठाउँ अहिले म घुम्दैछु त्यो ठाउँमा भगवान बुद्धका 2000 वर्ष पुराना मूर्तिहरू करिब 150वटा छन्। हामी बुद्ध जन्मेको देशबाट भएको कारणले, हाम्रै देश बुद्धको नामले पनि हामी चिनाएको कारणले यो ठाउँमा आउँदाखेरि यो ठाउँ सबैजना आउँदै प्रे गर्नुहुँदो रहेछ। श्रीलङ्कामा यो भित्र भेटियो भगवान बुद्धको 2000 वर्ष पुरानो मूर्ति। यो चाहिँ चट्टानको भित्र छ। यहाँ धेरैजना अहिले यहाँ हेर्न आएको पनि देख्नुहुन्छ। भगवान बुद्धको चट्टानभित्र लुकेर बसेको 2000 वर्ष पुरानो यो मूर्ति यहाँहरूले देख्न सक्नुहुन्छ। यो श्रीलङ्का हो र श्रीलङ्काको यो ठाउँमा यो चट्टानको भूभागमा देख्न सक्नुहुन्छ। यहाँ धेरैजना आएर दर्शन गरेर फुल चढाएर, म यता पाउतिर पनि जान्छु। मान्छेहरू यति धेरैजना यहाँहरूले देख्न सक्नुहुन्छ, यति धेरैजना यहाँ हेर्न जानुहुँदो रहेछ। बाहिर यस्तो शीतल छ र जुन अहिले मैले देखाएको भाग चाहिँ पत्थरै पत्थरको भित्र छ। यतापट्टि हाम्रो अर्को अर्को भगवान पनि हुँदो रहेछ नि त। यो कस्तो माथिको ढुङ्गै हेर्दा पनि भगवान टक्क बुद्ध ढल्केको जस्तो देखेको है। यहाँ कति पुरानो यो डाँडामा कसले पिपलको यो रुख रोपेको। यो पछाडि पुरै विशाल चट्टान छ, यहाँ माथि पहाड चट्टानै चट्टानको छ र यही चट्टानको भित्र भगवान बुद्धको 2000 वर्ष पुरानो मन्दिर या त मूर्ति छ। यो यहाँ यति धेरैजना आउनुभएको छ। बाहिर पिपलको शीतल हावा दिने रुख छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ विश्वभरिका मान्छेहरू आउनुहुन्छ। यहाँ 150 भन्दा पुराना, धेरै 2000 वर्ष पुराना मन्दिरहरू छन्, मूर्तिहरू छन्। अब हामी यो चट्टान, हाम्रो माथि पुरै चट्टान छ है, हेर्नु है, यो खोपेर बनाएको। अब यहाँबाट भित्र, यहाँभित्र के के छ अब यहाँ सबै हेर्नुपर्छ। यो कल्पना गर्नु, यो माथि पुरै चट्टान छ होइन, त्यसलाई खोपेर यहाँभित्र मूर्ति नै मूर्तिहरू, त्यही पनि आज होइन, आजभन्दा हजारौँ वर्ष पहिले। यहाँ हेर्नुहोस् है, यहाँ यति धेरै।
यो पहाडमा 5वटा मुख्य गुफाहरू छन्। हरेक गुफाभित्र छिर्दा भगवान बुद्धका विभिन्न आकृतिका र वर्षौं पुराना मूर्तिहरू छन्। यहाँ दोस्रो फेरि मैले देखिरहेको छु ढल्किरहेको भगवान बुद्ध जो विश्राम गरेको जस्तो। अनि यहाँ बिचमा एउटा पानी चुइने ठाउँ रहेछ र त्यो चाहिँ टक्क जम्मा गरेर राखे जस्तो यहाँ देख्नुभयो होला तपाईँले, पानी तप तप चुइने त्यो ठाउँ छ।
यो ठाउँमा चाहिँ सबैजनाले भिडियो पनि खिच्नु हुँदो रहेछ। पानी पुरै चुइँदो रहेछ, हेर्नु ल, तप तप पानी चुइन्छ पुरा। यो माथि चाहिँ चट्टान छ, यो पुरै चट्टानै चट्टानले बनेको यो ठाउँ। ढुङ्गाको बिचमा चाहिँ भगवान बुद्धको कति पुरानो, 2000 वर्ष पुरानो होइन। हाम्रो नेपालमा जस्तै बौद्ध स्तूप जस्तै पनि रहेछ। र यहाँ चाहिँ भगवान बुद्धलाई चढाउनको लागि फुल, कमलको फुल लिएर आएर सबैजनाले चढाउनु हुँदो रहेछ। र यहाँका सबै 150वटा चाहिँ 2000 वर्ष पुरानो भनेको अहिलेको हो, कल्पना गर्नुहोस् त। यति पुरानो इतिहास बोकेको ठाउँ रहेछ यो। कसरी ध्यान गर्नुभएको छ भनेर देखाइएको रहेछ यहाँ चाहिँ ध्यान विधि। त्यतापट्टि औँला एउटा यस्तो गर्नुभएको छ, एउटा यस्तो गर्नुभएको छ। कसरी ध्यान भनेर। यहाँ बिचमा चाहिँ के छ त? यहाँ बिच चाहिँ अर्को पुरानो रहेछ। यो फेरि नेपालको बौद्ध जस्तै रहेछ। यो वरिपरि पुरै चट्टान हो, हेर्नु है, चट्टानभित्र 150वटा बुद्ध भगवानलाई यसरी राखेर सट्टसँगले यहाँ हेर्नुहोस् त। यो चाहिँ श्रीलङ्कामा हो है फेरि। यहाँ चाहिँ छोटो कपडा लाएर कसैले आउनुभएको छ हाफ प्यान्टहरू भने यहाँ लुङ्गी लाएर आउनु पर्दो रहेछ। अनि क्याप टोपी यहाँ लाएर आउनु पाइँदैन रहेछ। र यहाँ अब अरू के के छ त अनि यहाँभित्र चाहिँ यहाँबाट पुरै भित्र छिर्दाखेरि फेरि अर्को ठाउँ रहेछ। ए आम्मामा, कति हो त हौ। यहाँले देख्न सक्नुहुन्छ भगवान बुद्धको यो ठाउँमा चाहिँ प्राय बुद्ध भगवानको प्राय ढल्केर सुतेर त्यो खालको प्राय सबै गोल्डन कलरका छन्। यो टेम्पल, यो गुफा गोल्डन गुफा नामले पनि चिनिन्छ। र गौतम बुद्धको यति धेरै आम्मामा कति धेरै रहेछ नि। र बाहिरबाट हेर्ने भने यो भित्र यसरी भगवान बुद्धको मूर्ति छ भनेर त्यो परबाट हेर्दा थाहा हुँदैन, ठुलो चट्टान मात्रै देखिन्छ यसको बाहिरी भाग, तर भित्री भाग चाहिँ डेन्जरै रहेछ, राम्रै रहेछ। बुद्धको दर्शन पछाडि हाम्रो यात्रा चाहिँ यहाँबाट ब्याक हुन्छ। सिधै हामी तल जान्छौँ र यहाँ जति पनि आउनुहुन्छ दर्शनको लागि उहाँहरूको हातमा एउटै चिज हुँदो रहेछ, विभिन्न रङ्गी चङ्गी कमलका फुलहरू, सेता कसैको हातमा। यहाँ हाम्रो दुईजना आउनुभएको छ, उहाँहरूले फुल लिएर आउनुभएको छ। यहाँ उहाँ आउनुभएको छ, उहाँको पनि हातमा फुलै छ। यहाँ फेरि अर्को भगवान बुद्धको गोल्डेन टेम्पल पनि श्रीलङ्कामा भेटियो यहीँनिर। हामीले अघि माथिबाट हेरेको गोल्डेन टेम्पल चाहिँ यही हो, जुन पाउमा चाहिँ भगवान बुद्धको यो छ भने शिरमा पनि भगवान बुद्ध चाहिँ ढल्किएर बसेको यहाँ देख्न सक्छौँ हामी।
यस पछाडिको भिडियो चाहिँ श्रीलङ्कामा आजभन्दा 2500 वर्ष पुरानो भगवान बुद्धको दाँत राखिएको ठाउँ पनि छ। उक्त ठाउँमा गएर भिडियो बनाउने प्रयास गर्दैछु म। त्यस पछाडि सीता मातालाई हरण गरेर रावणले राखेको एउटा गुफा छ, त्यहाँ पनि जानेछु। त्यस पछाडि श्रीलङ्काका ग्रामीण क्षेत्रहरू, गाउँतिर यहाँको रेल कस्तो छ त्यो पनि भिडियो बनाउनेछु।
आयो बिर्तामोडमा आमा फर्निचर, सबैको पहिलो रोजाई।